केटीपट्टि फोकस गर्छु कि हुन्छ नि, सुन्नु न, अब लाइक अब गाडीहरू बस्दा पनि के अब केटीलाई अब को केटी आउँछ जस्तो हेरे हेरे के अरे क्या, दाइ दाइ ऊ हेर्नु न केटी हुन्छ।
ऊ एकदम छुच्ची छ तर
एडभान्टेज।
तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। Thank you.
हेरिदेऊ एकचोटि मेरो आँखामा, मनमा माया बोकेर। Thank you.
माया लाग्दैन अब तिम्रो भने ढाँटो, कसरी आफ्नै मुटुलाई पनि। Thank you.
एक्लै अब भिडबाट नराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। Thank you.
माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको, जहाँ छन् बुद्धका आँखा। Thank you.
कुरा अलिक ओभरल्याप भयो होइन, कुरा ओभरल्याप मात्रै भएको, अगाडिको पछाडिको कुरा छ।
अब नेपाल आइडल त एकजना बन्छ है, त्यो एकजना चाहिँ मलाई को बन्छ जस्तो लाग्छ भन्दा चाहिँ जेन्ट्सै हुनुहुन्छ, नाम पनि भन्नुपर्छ।
लेडिज नै हुनुहुन्छ या जेन्ट्स नै हुनुहुन्छ?
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने म अनि धेरैजना हुनुहुन्छ, 5जना मेरो साथमा स्पेसली गेस्ट जो नेपाल आइडल टप 12मा हुनुहुन्छ, उहाँहरूसँग परिचयसहित यहाँहरूलाई अन्तिमसम्म इन्टरटेनमेन्ट गराउने कोसिस गर्नेछु। मेरो साथमा यति बेला 5जना हुनुहुन्छ, उहाँहरूको परिचयबाट नै म तपाईँहरूलाई सबै कुरा जानकारी दिनेछु। सबैजनालाई नमस्कार, स्वागत छ।
नमस्ते, thank you.
देखिसक्नु भएको छ, तपाईँहरूले नै चिन्नुभएको अनुहार र प्रत्येक हप्ता चाहिँ मिठो गीत ल्याउँदै आउनुहुन्छ नेपाल आइडलबाट। परिचय सुरु गर्छु, यहाँबाट सुरु गरौँ परिचय है।
नमस्ते, म अमित बराल बुटवलबाट र अहिले नेपाल आइडल सिजन 2मा टप 12मा छु अहिले होइन। त्यही सन्चै छु।
सन्चै हुनुहुन्छ? ओके, कन्टिन्यू।
नमस्ते, म विक्रम बराल पोखराबाट र म पनि नेपाल आइडलमा छु र म नि धेरै धेरै सन्चै छु।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ हिना मल्ल बराइली, म चाहिँ धरानबाट अनि नेपाल आइडल सिजन 2मा टप 12मा सेलेक्ट भएको छु। धन्यवाद।
अलिकति माइकमा भएको।
नमस्ते, मेरो नाम क्रिसल कडेल, म धादिङ बेसीबाट अनि top 12 contestant of Nepal Idol. Thank you.
निकै हाँसेर बोल्नुहुँदो रहेछ।
नमस्ते, मेरो नाम अस्मिता अधिकारी, झापाबाट। म पनि टप 12 कन्टेस्टेन्ट।
हजुर, सो यति बेला कस्तो लागिरहेछ, टप 12मा हुनुहुन्छ सबैजना? माइकमा यसो कस्तो लागिरहेछ यति बेला टप 12मा हुनुहुन्छ, कतिको नर्भस हुनुहुन्छ या एक्साइटेड?
टप 12मा छ होइन, अब सबै कुराको मिक्सडअप छ होइन। अब यहाँसम्म आइसक्यो होइन, अब जजेसहरूलाई इम्प्रेस पारिएर नै यहाँसम्म आइसक्यो होला होइन। अब त भोटिङ ग्राउन्ड अब त सबै दर्शकवृन्दहरूको हातमा छ अनि जस खुसी लागिरहेको छ टप 12सम्म आउँदा एकदम च्यालेन्जिङ पनि छ होइन। अनि सबै कुराको मिक्सडअप छ, नर्भस एक्साइटेड सबै कुरा। अब कस्तो हुन्छ आगामी अब पर्फर्मेन्सहरू सबै टफ टफ हुँदै जान्छ होइन, सबैजना टफ नै हुनुहुन्छ होइन, हामी सबै कम्पिटिटर नै हो। सबै कुराको मिक्सडअप छ भनौँ न।
सबैजना त्यो एउटा च्यालेन्जलाई जितेर आउनुभएको छ, हजारौँले जितेर आउनुभएको छ होइन। सो तपाईँको पनि अनुभव सुनौँ न, यति बेला यहाँसम्म आइपुग्दाखेरिको अहिले कस्तो लागिरहेछ?
टप 12मा आउँदाखेरि मलाई एकदम गर्व महसुस भइरहेछ। अडिसनतिर त एकदमै नर्भस भइन्थ्यो, डर लाग्थ्यो। अडिसनदेखि नै अहिले टप 12मा आउनुसम्म हामीले धेरै गीत सुनाएरै आउँदैछौँ। त्यसैले हामी अहिले हामीलाई त्यति डर त छैन सुनाउनको लागि। त्यही हो।
ओके, यहाँको अनुभव सुनौँ। टप 12सम्म आइपुग्दाको अनुभव कस्तो थियो र अहिले कस्तो लागिरहेछ?
अहिले चाहिँ मलाई एकदम भाग्यमानी ठान्छु है आफू आफूलाई, टप 12सम्म आइपुगेँ। धेरै धेरै चुनौतीहरू पार गरेर यहाँसम्म है, धेरै अब स्टेपहरू हुन्छ नि, अब आफ्नो उयो देखाउँदै होइन, गीतहरू गाउँदै यहाँसम्म आइपुगेँ। मलाई एकदम भाग्यमानी ठान्छ।
सबैजना लकी हुनुहुन्छ। अब तपाईँको सुनौँ।
वेल, यहाँसम्म आउनु नै मेरो लागि ठुलो कुरा लाग्छ मलाई, किनकि यहाँसम्म आउँदा धेरै कुरा सिकियो। पोखरा हुँदा अब त्यस्तो कम्पिटिसनको भावना नहुँदा अब आफ्नो एउटा छुट्टै नलेज हुन्थ्यो, त्यही नलेजलाई लिएर अगाडि बढिन्थ्यो। तर यहाँ आउँदा सबैसँग आफ्नो नलेज सेयर भयो, उहाँको नलेजहरू पनि धेरै सेयर भयो र आफूलाई चाहिँ के फिल भयो भने चाहिँ मैले उहाँको नलेज सिकेर आफूलाई नै अलिअलि अपग्रेडेड फिल जस भइरहेछ। अनि त्यो कुरा लगायत टप 12 भनेको चाहिँ लाइक एउटा ठुलो एचिभमेन्ट जस्तो लाग्यो। र अब पछि के हुन्छ अब त्यो त अब पछि नै थाहा हुन्छ, तर जस अहिले के खुसी छ भने धेरै कुरा सिक्यो यहाँबाट र आगामी दिनमा नि यस्तै कुराहरू सिक्दै जान पाओस्। सो अनि डर पनि छ, किनकि प्रोग्राम हो, एउटा कम्पिटिसन हो, डर पनि छ, अलिअलि होप पनि छ, डर होप सबैको मिक्स छ, अब त्यही हो।
आशा चाहिँ मार्नु हुँदैन है, जस्तो कन्डिसनमा चाहिँ आशा चाहिँ मार्नु हुँदैन। ओके, तपाईँलाई चाहिँ म अलिकति नर्भस देखिरहेको छु।
छैन नर्भस, म साथीहरूलाई हेर्दै यस्तै हो,
ऊ यस्तै, उसको फेस यस्तै हो।
जति हुन्छ नि देखिरहेको थिएँ मैले, हुन्छ त्यो योभन्दा अलिकति सन्चो छैन।
अलिकति सन्चो नभएको जस्तो पनि फिल भएको छ।
ओके, सुरुमा नेपाल आइडल अडिसनमा जाँदा आज यहाँ 12सम्म आउनुभएको छ होइन, कतिको डर लागिरहेको थियो सुरु सुरुमा तपाईँलाई?
सुरुमा चाहिँ जे होस् अभियसली डर चाहिँ एकदमै थियो होइन।
हजुर
अब त्यो हजारौँ मान्छेहरू आएको थियो होइन, त्यो बेलामा चाहिँ अब यहाँसम्म पुगिन्छ भन्ने सोचेको पनि थिएन होइन।
हजुर
तर अहिले आएर चाहिँ जे होस् अब कुनै बेला अब क्राइटेरियाको मान्छेहरूले चिन्थ्यो, आफ्नो ठाउँमा अलिअलि चिनिरहेको हुन्थेन। अहिले नेपालभरिको मान्छेहरूले मन पराइदिनु भएको छ आवाज होइन।
हजुर
यो कुरा चाहिँ जे होस् खुसी लाग्छ आफूलाई। त्यो अलावा चाहिँ अर्को कुरा चाहिँ के छ भने हाम्रो अहिलेको आइडल सिजन 2मा भर्सटाइल हुनुहुन्छ, सबै आफ्नो जेनरको डिफ्रेन्ट जेनरको कन्टेस्टेन्ट हुनुहुन्छ है।
हजुर।
त्यो कुराले गर्दा पनि अलिकति कम्पिटिसन चाहिँ अलिकति इन्ट्रेस्टिङ छ होइन। त्यही हो, अब आफ्नो बेस्ट दिने होइन, जस नयाँ नयाँ एक्सपिरियन्स बटुल्न पाइएछ, त्यही हो।
ओके, यो नेपाल आइडल अहिले बसाइ कसरी बितिरहेछ त? यो सङहरू प्र्याक्टिस गर्ने अरू कुराहरू के कसरी भइरहेछ, दिनहरू कसरी बिताइराख्नु भएको छ?
अब अहिले चाहिँ हाम्रो आइडलमा चाहिँ जस हाम्रो म्युजिक टिचर हुनुहुन्छ होइन, अनि हामीलाई गाइडलाइन गर्ने हाम्रो डिसिप्लिन इन्चार्ज सर हुनुहुन्छ।
हजुर,
अनि जस एउटा फेमिलियर इन्भाइरोमेन्ट छ होइन। अब हामी घर जस्तै अब सबै सँगै बसेर खानेदेखि लिएर तपाईँको बिहान रियाज हुन्छ सँगै, कहिले चाहिँ हाम्रो आउटिङ पनि हुन्छ। जे होस् यति टाढा बसेर पनि त्यस्तो एलोन फिल चाहिँ भएको छैन होइन। त्यो चाहिँ नेपाल आइडलले दिएको छ हामीलाई।
प्र्याक्टिसहरू कसरी गरिराख्नु भएको छ त, दिन कसरी बितिरहेछ तपाईँको यहाँको बसाइ?
भनिन्छ अब मर्निङतिर प्र्याक्टिस चाहिँ एकदम बेस्ट टाइम हो भनिन्छ। सो अभियसली मर्निङतिर नै प्र्याक्टिस हुन्छ। र यसको अलावा पनि अब जुन हाम्रो सङ सेलेक्सनहरू हुन्छ नि, अब सङ सेलेक्सनमा नि एउटा एक तरिकाको प्र्याक्टिस हुन्छ। र अब अमितले भने जस्तै अब म्युजिक टिचर हुनुहुन्छ, उहाँले नै हामीलाई त्यो सङलाई कसरी एक्जिक्युट गर्ने भनेर हामीलाई गाइडेन्स दिनुहुन्छ। सो प्र्याक्टिस र त्यो अलावा पनि हामी अब साथीहरू जति पनि सर्कल छौँ नि, अब उनीहरूले नै आफ्नो जुन नलेज सेयर गरेको हुन्छ, यो गीत यसरी गाए कस्तो होला भन्ने टाइपको एउटा फिल हुन्छ। सो म फेरि सबै कुरालाई प्र्याक्टिसको रूपमा लिन्छु, किनकि भनिन्छ नि प्र्याक्टिस मेक्स अ म्यान। हजुर, एकदम सिकिरहनुपर्छ।
सिकिराख्नुपर्छ सर। ओके, तपाईँले चाहिँ यहाँ बसिरहँदा फ्यामिलीलाई कति मिस गर्नु भएको छ? फ्यामिलीसँग कुरा कतिको हुने गर्छ तपाईँको चाहिँ?
फ्यामिलीलाई त अफकोर्स मिस भइहाल्छ होइन, स्पेसली चाहिँ मेरो मम्मीलाई मिस गरिरहेको छु।
हजुर,
अनि सबै मेरो मलाई मन पराउनु भएका सबै मेरो फ्यान्स होइन, सपोर्ट गर्नुभएकाहरू, उहाँलाई पनि मैले एकदमै मिस गरिरहेको छु है। अनि म thank you so much पनि भन्न चाहन्छु। त्यही हो, अब लाइक यहाँ फ्यामिली जस्तो हुनुहुन्छ है, त्यति साह्रो आफ्नो फ्यामिलीको याद पनि आउँदैन है। सबैले सपोर्ट गर्नुहुन्छ है, अनि एकदम लाइक फ्यामिलीले जस्तो छ क्या, यहाँ पनि खाना पनि सँगै खाने, गीतदेखि लिएर होइन। हजुर त्यति नै।
घर फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो घर फ्यामिलीमा चाहिँ मेरो मम्मी अनि म अनि मेरो दिदी तिनजना छौँ।
अफकोर्स यहाँसम्म आउनलाई उहाँहरूले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ।
हजुर एकदमै फुल सपोर्ट।
तपाईँको चाहिँ दिन कसरी बितिरहेको छ यहाँ नेपाल आइडलको यो बसाइ, अनि फ्यामिलीलाई कति मिस गर्नुभएको छ? गर्लफ्रेन्ड हुनुहुन्छ भने गर्लफ्रेन्डलाई पनि मिस गरिराख्नु भयो होला होइन?
फ्यामिलीलाई मैले एकदमै मिस गरिरहेको छु होइन, तर we are like family. हाम्रो नलेजहरू एक आपसमा साटासाट भइरहेको हुन्छ।
हजुर
अनि हाम्रो ड्याड मम भनेकै हाम्रो थ्री जजहरू, तिनवटा जजहरू हुनुहुन्छ। हामी सबै मेम्बर्सहरू छौँ होइन, हामी एकदम मिलेर गीत प्र्याक्टिसहरू गरिरहेको हुन्छौँ, बिहान रियाज गरिरहेको हुन्छौँ।
हजुर।
सबै दाइ दिदीहरूले मलाई माया गर्नुहुन्छ, त्यही खुसी लाग्छ।
स्पेसली कसले बढी केयर गर्नुहुन्छ तपाईँको?
सबैजनाले केयर गर्नुहुन्छ, सबैजना माया गर्नुहुन्छ होइन, त्यही हो।
ओके, तपाईँको भन्नु अब फ्यामिलीलाई कति मिस गर्नु भएको छ? तपाईँको पनि बोयफ्रेन्ड हुनुहुन्छ भने बोयफ्रेन्डलाई पनि मिस गर्नुहुन्छ होला होइन?
फ्यामिलीलाई अभियसली होइन होइन होइन, मतलब अभियसली फ्यामिलीलाई मिस गर्ने कुरा त भइहाल्छ नि। कुरा अलिक ओभरल्याप भयो होइन, कुरा ओभरल्याप मात्रै भएको, अगाडिको पछाडिको
सायद मिल्यो जस्तो छ है मेरो कुरा हो। Oh my God.
कुरासँग अगाडिको कुरा ओभरल्याप मात्रै भएको हो।
हजुर हजुर।
फ्यामिलीलाई अभियसली मिस गरिहाल्छु, मिस गरिरहेको छु होइन। स्पेसली मैले पनि मेरो ममलाई एकदम धेरै मिस गरिरहेको छु, किनभने यति धेरै अट्याचमेन्ट छ होइन। हुन त फ्यामिलीलाई नै पुरै मिस गरिरहेको छु, मेरो रिलेटिभ्स, मेरो वेल विसर्सहरूलाई होइन, कसले मलाई इन्करेज गर्नुहुन्छ, सपोर्ट गर्ने मान्छेलाई, उहाँहरूलाई पनि एकदम धेरै मिस गरिरहेको छु। अनि साथसाथै स्पेसली मैले मेरो मम्मीलाई मिस गरिरहेको छु होइन, किनभने उहाँ नै हुनुहुन्थ्यो मेरो मेन भनेको गाइडेन्स।
तपाईँलाई यहाँसम्म आउँदाको सबभन्दा ठुलो साथ मम्मीको।
हजुर हजुर, मेरो मम्मीको होइन। अब जस काहीँ गीत गाउन जाँदाखेरि पनि होइन, पहिला मैले मम्मीलाई सुनाउँथेँ होइन, अनि मम्मीले मलाई ठ्याकठ्याकै भन्नुहुन्थ्यो कि तेरो यहाँ बिग्रो, यहाँ बिग्रो, तैँले यहाँ मिला भन्नुहुन्थ्यो कि।
हजुर।
सो यतिखेर चाहिँ मैले मेरो मम्मीलाई एकदम धेरै मिस गरिरहेको छु।
परिवारमा अरू पनि कोही हुनुहुन्छ यस्तो नेपाली म्युजिक लाइनमा, यो फिल्डमा?
मेरो फ्यामिलीमा त हुनुहुन्न होइन, जस्ट म्युजिक लाइनमा हुनुहुन्न, बट इन्ट्रेस्टेड चाहिँ हुनुहुन्छ। त्यो इन्ट्रेस्टेड देखाएको कारणले पनि होला उहाँहरूले मलाई यहाँ हजुर उहाँहरूको त्यही धेरै साथ पाइरहेको छु।
तपाईँले यति साथ पाउनु भएको छ। ओके, अब तपाईँबाट एउटा गीत सुरु गरौँ न त है, किनभने हामी सबै अहिलेको लागि भनौँ न भोलिको दिनको एकदम राम्रो सिङ्गर हुनुहुन्छ तपाईँहरूको बिचमा बसिरहँदा अनि अडियन्सले एउटा गीत नसुन्दाखेरि अफकोर्स मजा आउँदैन।
मबाट
तपाईँबाटै गीत सुरु गरौँ न।
कुन गीत गाउँ त अब?
ओके, तपाईँले यहाँ
आज चाहिँ फेरि मेरो घाँटी कस्तो बसे जस्तो भइरहेछ कि।
जस्तो सक्नुहुन्छ।
कुन यस्तो बेला चाहिँ ठ्याक्कै कुन गीत गाउँ भन्ने आउँदैन कि।
ओके, त्यसो भए ग्रुपमा एकचोटि अहिलेसम्मको तपाईँलाई बेस्ट लागेको आफूले दिनुभएको प्रस्तुतिमध्ये एउटा बेस्ट लागेको गाउनु भए पनि हुन्छ।
अस्ति नैको अडिसन पनि त्यही गाएको थिएँ, फेरि त्यही गाउनु के गाउनु है। फर्स्ट अडिसनको जुन गीत गाएर मैले गोल्डन टिकट्स पाएको थिएँ होइन, त्यो गीतले चाहिँ न्यु सरको कम्पोज थियो त्यो गीत, अनि सिङ्गर सिने गुरुङले गाउनुभएको थियो।
गोल्डन टिकट। हजुर।
अनि त्यो गीत चाहिँ उहाँले एकदम धेरै रुचाइदिनु भएको थियो, मन पराइदिनु भएको थियो। त्यसबाट पनि राम्रो राम्रो कमेन्ट्सहरू पाएँ मैले होइन, त्यही गीत गाउन चाहन्छु है। जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ, एक्लै अब भिडबाट नराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। Thank you.
Oh my God, समयले साथ दिएको भए तपाईँको गीत सुनेर बसौँ जस्तो लागिरहेछ। पालो यतैबाट होला, किनभने कान्छो प्रतिस्पर्धाको चाहिँ गीत सुन्न आतुर हुनुहुन्छ दर्शक।
स्पेसल्ली म चाहिँ यो गीत देश विदेशमा रहनुभएका दाइ दिदीहरूलाई सुनाउन चाहन्छु, साथसाथै देशमै बस्नुभएका सम्पूर्ण नेपालीलाई सुनाउन चाहन्छु। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जब छु चौतारीमा बसी, जननी जन्म भूमि च स्वर्गदपि गरीयसी जहाँ छन् बुद्धका आँखा। Thank you.
देशभक्ति गीत गाउनुभयो, अब गीत नै एउटा सुनौँ ल।
कुन गीत गाउनु?
सोच्दै बस्नुहोस् है, कुन गाउने भनेर।
त्यो त गाउँदैन। अस्तिको इन्टरभ्यू पनि चौकी बस्नु नि गएको थिएँ कि, उयो गाउँछु, माया गाउनु पऱ्यो। कस्तो मेरो घाँटीकै प्रब्लम भइरहेछ कि। माया तिमीलाई छोडेर जान पनि म सक्दिनँ, दुई थोपा आँसु लिएर म हाँस्न पनि म सक्दिनँ। नजाऊ यसरी, नजाऊ तिमी यो मुटुलाई छोडेर, हेरिदेऊ एकचोटि मेरो आँखामा, मनमा माया बोकेर। Thank you.
Thank you. एकदमै मिठो अनि गाह्रो खालको गीत गाउनुभयो होइन। गीत गाउन कतिको गाह्रो छ भित्रैदेखि गाइरहँदा कतिको गाह्रो?
यत्तिकै ल्याउनु पर्दैन गीत गाउनु
इजी छ या हार्ड छ?
हार्डै छ हजुर।
हार्ड छ।
मेरो लागि अब हार्ड भन्दा नै पनि अब त्यति सजिलो छैन, गाह्रै छ भनौँ न, त्यति साह्रो गाह्रो नि होइन, गाह्रै छ।
ओके, गीतलाई हुन्छ नि आफूले शब्दमा त्यो परिभाषा गर्नु पर्दाखेरि के लाग्छ? गीत सङ्गीत के हो जस्तो लाग्छ? आफ्नो विचार, आफूलाई लागेको कुरा भन्नु पर्दाखेरि
थाहा छैन दादा भन्नुहोस्।
गीत सङ्गीत के हो तपाईँले भनिदिनुहोस्। गीत सङ्गीत के हो, यसलाई किन चुज गर्नुभयो तपाईँले?
वेल, गीत सङ्गीत मेरो लागि चाहिँ एउटा अनगिन्ती बाटो जस्तो हो, जसमा धेरै मोड हुन्छ, तर त्यो मोड आउँदैमा यो मेरो अन्त्य होइन भन्ने टाइपको एउटा फिल हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको दारी राम्रो लाग्यो मलाई।
हजुर, thank you.
यो सोख हो या हुन्छ नि कसैको देखेर पाल्नुभएको?
त्यो बेला चाहिँ अब यो जुन दारीको सिजन थिएन, त्यसलाई अब एकदम चिल्लो भएर हिँडिन्थ्यो होइन। तर अब के अरे के नि ए होइन, अब कालो छ कहाँ कोरियन लुक्स भन्ने अब।
कोरियन लुक्स भन्नुभयो।
अनि एक्कासी दारी सिजन आयो, अनि यसो पाल्यो, अनि अब हुन्छ नि फिडब्याकहरू एकदम राम्रो आयो, त्यही भएर हुन्छ नि पालौँ भनेर।
हुन्छ नि अब युवतीहरू कतिको पछि लाग्नु भएको छ यो दारी देखेर?
त्यो चाहिँ खै थाहा भएन, त्यो चाहिँ थाहा भएन।
कसैले भन्नुभएको छ तारिफ कति गर्नुहुन्छ?
तारिफ चाहिँ गर्नुभएको छ जस एक दुईजना युवतीहरूले।
ओके, स्टेप बढ्दै जाने हो।
हजुर हजुर।
ओके, अब भने हामी गीत सुनौँ न त एउटा।
सो अघि नै मैले भने अब सङ्गीत गीत मेरो लागि के हो भनेर, सो त्यही गीतको लागि यो गीत। धेरै लामो बाटो हामी सँगसँगै हिँडिसक्यौँ, धेरै लामो बाटो हामी सँगसँगै हिँडिसक्यौँ, टाढा टाढा कता कता हामी दुवै पुगिसक्यौँ, तर अन्त्य यसको यही, तर अन्त्य यसको यही भन्न अझै मनै भएन, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। Thank you.
साँच्चै नै बाटो धेरै छ हिँड्नुपर्ने होइन, अन्त्य भइसकेको छैन। एकदमै राम्रो गीत गाउनुभयो, त्यसको लागि thank you so much. कस्तो लागिरहेछ, कस्तो भइरहेछ यो माहौल?
एकदम रमाइलो लागिरहेको छ।
अब पालो भन्ने तपाईँकै हो, मै समाइदिन्छु।
म चाहिँ हाम्रो हेमन्त राणाज्यूले गाउनुभएको गीत
साइली
त्यो घाउ भन्ने के गीत अरे हाम्रो ऋतु फिल्मको गीत है, म ट्राई गर्छु है त।
ट्राई गर्ने दिनु पऱ्यो।
त्यो घाउ बल्झियोस् बरु तिमीले छुँदा, त्यो आँसु छल्कियोस् बरु तिमीसँगै हुँदा, जति दुखे नि यो मायाको घाउ दुख्यो भन्दिन, आओ चलाओ आहा आहा आ माया लाग्दैन अब तिम्रो भने ढाँटो कसरी आफ्नै मुटुलाई पनि। Thank you.
तपाईँको लभ परेर ब्रेकअप भइसकेको जस्तो लाग्यो हो? हुनुहुन्छ के हुनुहुन्न?
थियो होला,
के होला अहिले?
थियो, गर्लफ्रेन्ड थियो, ब्रेकअप भइसक्यो होइन।
अहिले अहिले छैन।
छैन अहिले।
यहाँ मात्रै म्यारिड कोही हुनुहुन्छ सबै?
म चाहिँ इङ्गेज छु, इङ्गेज हजुर।
या मैले अघि नै रिङ देखिरहेको थिएँ, भन्नै लाएको थिएँ। ओके, अब भने सबैको गीत सुन्नुहोस्, सबैजनालाई सन्चो नभए पनि यति मिठो मिठो गीत सुनाउनु भयो, त्यसको लागि thank you so much. हाम्रो जजेसहरू हुनुहुन्छ तिनजना, तपाईँहरूलाई हुन्छ नि उहाँहरूले जुन त्यहाँ सुट हुनुभन्दा बाहिर चाहिँ कस्तो खालको फिडब्याक दिनुहुन्छ, के के भन्नुहुन्छ यहीँबाट सुरु। उहाँहरूले के भन्नुहुन्छ?
यस हामी चाहिँ लकी फिल गर्नुपर्छ है। हामीलाई चाहिँ यस टाइम टाइममा उहाँहरू नै आएर हामीलाई एउटा ग्रुमिङ टाइपको होइन केही कुराहरू सेयर गर्ने मौका दिनुहुन्छ उहाँले, र हामीले पनि त्यो मौका पाएको छौँ। त्यसको लागि चाहिँ हामी एकदम अनर छौँ होइन। अनि जे होस् उहाँहरूले त्यो इन्भाइरोमेन्ट बनाइदिन्छ होला होइन, हामीलाई चाहिँ त्यति साह्रो त्यो एउटा कन्फिडेन्स लेभल चाहिँ अलिक बढिरहेको छ कि, त्यही हो।
ओके, सुनौँ न पालै पालो उहाँहरूले हुन्छ नि पर्सनली कमेन्ट गर्नु हुँदाखेरि चाहिँ के के भन्नुहुन्छ सबैजना जज तिनजना?
पर्सनल्ली कमेन्ट उहाँले हुन्छ नि अब लाइक एउटा मोटिभेसन हुन्छ, अब हाम्रो कमी कमजोरी पनि भन्नुहुन्छ, जसकारण हामीले त्यो कमी कमजोरीहरूलाई लिएर इम्प्रुभ, हाम्रो गायकी इम्प्रुभ होस् भन्ने उहाँको इच्छा हुन्छ र हामीले पनि त्यो सबै त्यो कुराहरूलाई नै हामीले एकदम पोजिटिभली लिएको हुन्छौँ। अब अरू बाँकी चाहिँ अब सब अमितले भनिसक्यो, अब कुरा बचाएर आएको थिएँ मैले नि।
फाइदा हो कि।
क्वेसन त्यही हो,
क्वेसन सेम तपाईँहरू सबैजनालाई सेम क्वेसन।
त्यही हो। अब जजेसहरूले हामीलाई कमेन्ट गर्नुहुँदा चाहिँ अब दाइले भन्नुभएको जसरी नै हामीलाई यसरी अब हुन्छ नि, अब पर्सनली आएर भेट्नुहुन्छ होइन। अब हाम्रो अब यो गीत सुट गरेको छैन भने होइन, यो होइन अर्को गाउँ भनेर हुन्छ नि, त्यसरी हामीलाई भन्नुहुन्छ। अब त्यस्तो भयो भने त हामीलाई पनि सजिलो हुन्छ नि त। हो त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ, हो त्यही कमेन्ट गरिदिनुहुन्छ।
ओके, तपाईँलाई?
जजेसहरूले हामीले राम्रो गाएको भए राम्रो भन्नुहुन्छ होइन, हाम्रो केही कमी देख्नुभयो भने कमी यस्तो छ है भन्नुहुन्छ। अनि एकदम इन्करेज गर्नुहुन्छ, यस्तो चाहिँ गाऊ, यस्तो यस्तो गर भनेर। अनि त्यही हो, एकदम राम्रो हुनुहुन्छ,
राम्रो भन्नुहुन्छ है। अनि तपाईँलाई
राम्रो भन्नुहुन्छ।
कुरा त सबै यहाँ तपाईँलाई आइसक्यो होइन।
सेम क्वेसन भए पनि तपाईँले के भन्नुहुन्छ, उहाँहरूको के कुराले चाहिँ तपाईँको मन छुन्छ त्यो पनि भन्नु।
अब हामीले जति त्यो त्यहाँ एपिसोड्सहरूमा चाहिँ हामीले पर्सनल जति हामीले त्यो एपिसोड्सहरूमा चाहिँ आफ्नो आफ्नो पर्फर्म गरेर हुन्छ होइन इन्डिभिजुअली, त्यस बेला पनि इन्डिभिजुअली जज त गरिहाल्नु नै हुन्छ। त्यसको साथसाथै अब बाहिर पनि पर्सनली उहाँहरूसँग भेट हुँदाखेरि चाहिँ होइन, अब तिमीले नेक्स्ट राउन्डमा कस्तो खालको गीत गाउँदैछौ होइन, कस्तो खालको चाहिँ गाउँदा तिमीलाई सुट गर्छ होइन, अनि गीतहरू सुन्नुहुन्छ, अनि यदि त्यो आफूले गाउन सक्ने खालको छ भने चाहिँ ल ठिकै छ, अनि यदि सक्ने छैन भने पनि अझ मिहिनेत गर होइन। उहाँले दिएको फिडब्याक चाहिँ एकदम अप्रिसिएट नै छ होइन। सो नेगेटिभभन्दा पनि धेरै कुराहरू हामीले पोजिटिभली लिनुपर्ने हुन्छ, हाम्रै लागि भने हो उहाँहरूले होइन।
ओके ओके, तपाईँहरूले भनिरहँदा चाहिँ अब फ्यामिलियर भएर बसेको छौँ भन्नुभयो होइन।
सो
प्रतिस्पर्धाको रूपमा हेर्नुपर्दा सबैजनालाई एउटा च्यालेन्ज नै छ हुन्छ नि, कोही भन्दा म के कम, कोही भन्दा म के कम भनेर चाहिँ एउटा आफ्नो प्रतिभा देखाउनु पर्ने हुन्छ होइन। भित्र त केही होला जे होला त्यो हुन्छ नि, भित्र एक किसिमको जस्तो भए पनि बाहिर चाहिँ फ्यामिलियर रूपमा भन्नुभएको छ। सो एक अर्कामा कसरी बुझ्नु भएको छ तपाईँहरू सबैले एक अर्कामा? अब साथी हुन्छ नि, त्यो हुन्छ नि, अहिले यो सँगै बसिरहँदा घुलमिल भइरहँदा चाहिँ के भन्न रुचाउनुहुन्छ?
चाहिँ सबै साथी जस्तो छौँ होइन, एकअर्काले कसैलाई केही पर्दा हेल्प गर्ने, कोही बिरामी हुँदा फेरि उसलाई हस्पिटल जानको लागि पनि एउटा इन्भाइरोमेन्ट बनाइदिने होइन, त्यो माहौल छ। प्लस अर्को कुरा अब कम्पिटिसन हो होइन, अब एकअर्कामा डर त भइरहेको हुन्छ, तर पनि यो हाम्रो कम्पिटिसन अलिकति त्यो फ्रेन्डली टाइपको छ कि होइन। अब जस्तै कसै कमी कमजोरी केही छैन उसलाई सिकाउन सक्छौँ हामीले होइन, त्यसरी गइरहेको छ कम्पिटिसन चाहिँ।
ओके, उहाँ दुईजना हुनुहुन्छ हाम्रो साथमा यति बेला लेडिज चाहिँ, उहाँहरूको बारेमा भन्नुपर्दा के भनिदिनुहोस् न, तारिफ उहाँहरूको।
के भन्ने,
तारिफ शब्दै छैन कि
एकदम अब एकदमै हार्डवर्किङ हुनुहुन्छ होइन उनीहरू होइन, एकदमै हार्डवर्किङ हुनुहुन्छ। जस अब यहाँसम्म यात्रा भइसक्यो हाम्रो, अब उनीहरूलाई नि अब इनिसियल फेजबाट देखेको हामीले, सो धेरै इम्प्रुभमेन्ट अब आएको देखेको छु। अब मलाई पर्सनली के अरे पर्सनली त्यस्तो फिल हुन्छ। सो एकदम हार्डवर्किङ हुनुहुन्छ। अनि अब पछि पछिकोतिर नि अब हुन्छ नि अब कम्पिटिसन टफ हुँदै गएको छ, सो अलिअलि डर पनि हुन्छ होइन अमित होइन, अलिअलि डर पनि हुन्छ के गर्छ होइन, ओहो, किनकि अब लेडी पावर भनेको चाहिँ अब एउटा वुमन पावर भनेको चाहिँ अब एकदम खतरा हो क्या त्यो चाहिँ अब होइन, खतरै हो।
त्यो कुरा चाहिँ हामी
सो मलाई चाहिँ अब उनीहरू चाहिँ त्यति लाग्छ हार्डवर्किङ।
अहिलेसम्म हुन्छ नि त्यस्तो भनाभन केही हानाहान जिस्केर पनि फाइटहरू परेको छ कि छैन?
अनि त्यस्तो परेन,
हाँस्नुभयो छैन?
त्यस्तो परेको छैन भन्नाले अब कहिले कहिले चाहिँ सानोतिनो हुन्छ, तर त्यो चाहिँ अब एकदम
कस्तो हुन्छ त्यो पनि भन्नु न, के छ र रमाइलो त हो नि।
यस्तो अब खाना खान सुरु गर्दा झगडा पर्छ, खाना खाएर भ्याइसकेपछि फेरि सँगै हात समातेर जाने, अनि फेरि त्यही हो अब रमाइलोको लागि एउटाले
के कुरामा, खानाकै कुरामा या?
होइन। अब त्यही त अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा होइन, अब कहिले कहिले कौवा बाठो हुने जस्तो टाइपको होइन, एउटाले अब हल्का यसो कसैलाई कमेन्ट गरिदियो जस्तो लाग्ने होइन, त्यो कुरा उसलाई मन नपर्ने हुनसक्छ, कोहीले चाहिँ त्यहाँ आएर थपिदिने फेरि रमाइलोको लागि, जस्ट इन्टरटेनमेन्टको लागि, अनि त्यहाँ थपिदिने क्या अझै त्यसलाई कसरी हुन्छ रिस देखाउने त्यो टाइपको हुन्छ होइन। अनि एकछिनपछि फेरि त्यही त हो नि, अब यसो एक्लो फिल हुन्छ, ला साथीहरू कहाँ छ भनेर खोज्दा फेरि ल है भनेर यसो अँगालो मारिदिने, फेरि त्यो एउटा इन्भाइरोमेन्ट भइहाल्छ कि। त्यो बुझ्दा फेरि त्यो एउटा सङ्गीतमा लागेको मान्छेहरू होइन, जस अरू पनि त्यस्तो हुन्छ, तर म्युजिकमा लागेको मान्छेहरू चाहिँ मैले देखेको पनि अलिकति रिस्कमा चाहिँ अलिक कमै हुन्छ जस्तो लाग्छ।
हजुर, यहाँमध्ये को हुनुहुन्छ एकदमै रिसालु? रिस देखाउनु
अब खै कसैलाई कसलाई भन्नु अब ठ्याक्कै भन्न सकिनँ है।
मलाई उहाँ जस्तो लाग्यो।
होइन उहाँ चाहिँ यस्तो हो, उहाँ चाहिँ कम बोल्नुहुन्छ होइन, तर जस हार्टली चाहिँ जस एउटा राम्रो गुड ह्युमन बिङ राम्रो लाग्छ, राम्रो।
तर मलाई चाहिँ अमितै जस्तो लाग्छ बढी।
आफै पनि भन्नुभयो।
म हेर्दाखेरि यस्तो रिसाउने टाइपको छु हो, मलाई
खै अब त्यस्तो लाग्यो मलाई।
ओके,
तपाईँले भन्नुभयो नि त त्यही भएर।
हेर्दाखेरि उहाँ चाहिँ हुन्छ नि कुल टाइपको, फेरि रिस उठेपछि डेन्जर उठ्ने खालको होइन।
I think मेरो
मलाई धेरै टेन्सन हुन्छ, टेन्सन
के को कारण, खास के कुरामा चाहिँ बढी टेन्सन लिनुहुन्छ?
होइन भन्नाले मैले भन्नु खोजेको चाहिँ अब हामीले टेन्सन भन्छ नि, उसले टेन्सन भन्छ कि, त्यही भएर कि
आफ्नो आफ्नो ल्याङ्ग्वेज छ उसको, आफ्नो
आफ्नो ल्याङ्ग्वेज के हो,
ल्याङ्ग्वेज।
स्टाइल।
स्टाइल के हो।
ओके, अब हामीसँग कान्छो प्रतिस्पर्धा हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नु, उहाँ कस्तो हुनुहुन्छ, उहाँको बारेमा पनि भनिदिनुहोस् न।
उहाँ चाहिँ अब एकदम हुन्छ नि, अब लाइक सानो उमेरमा कहिले कहिले हुन्छ नि, अब सानो उमेर हो के बुझ्ला टाइपको फिल त हुन्छ हामीलाई होइन। अब हामी त जे भने सिनियर हो, तर उहाँ भए ऊ भए पनि एकदम हार्डवर्किङ छ। अब उसलाई धेरै नै डर लाग्छ हामीलाई, हुन्छ नि ओहो यस्तो खतरा गाउँछ यार, ला पछि के गर्ने होला टाइपको फिल हुन्छ कि हामीलाई नि।
म्युजिकलाई
अनि यस्तो भन्नाले अब हजुरले गुड फ्रेन्ड भन्नुभयो नि त, अब हामी सबै एउटा गुड फ्रेन्ड बराबर हो, दाजुभाइ होस् या सबै फर्स्ट गुड फ्रेन्ड हो। र कमेन्ट पनि सहन्छ, कम्प्लिमेन्ट पनि सहन्छ, एउटा ऊ भाइ पनि त्यस्तै छ।
सबै
कमेन्ट गर्दा नि उसले त्यसलाई इन्करेज एकदम मोटिभेट गर्नु लिन्छ र कम्प्लिमेन्ट दिँदा नि हुन्छ नि त्यो मात्तिने टाइपको छैन, सब एकदम पोजिटिभ लिन्छ। So hats off you brother.
तपाईँको पालो चाहिँ अब उहाँहरूको थाहा नभएको कुरा एउटा पोइन्ट भनिदिनुहोस् न।
थाहा नभएको कुरा
के के छ
फर्स्टमा कसको भन्नु?
उहाँकै भनिदिनुहोस् न, उहाँ मक्ख हुनुहुन्छ।
दादाको त केही छैन, सबै राम्रो छ उहाँको त।
एउटा राम्रोमा पनि तपाईँलाई राम्रो लागेको एउटा पोइन्ट,
एउटा राम्रोमा उहाँले उहाँको गर्लफ्रेन्डलाई कस्तो मजाले माया गर्नुहुन्छ, मलाई त्यही मनपर्छ। हो भने हुन्छ नि, एउटा कस्तो माया गर्नुहुन्छ के
अनि उहाँको
उहाँको, राम्रो नराम्रो।
नराम्रो पनि
होइन जे छ एउटा पोइन्ट भनिदिनुहोस् न।
Innocent case.
उहाँ चाहिँ अब हेर्दाखेरि कस्तो इनोसेन्ट देख्नुहुन्छ नि, तर मलाई त्यस्तो लाग्छ है, तर उहाँ मेरो फेभरेट दादा हो है।
ओ
अनि हेर्दाखेरि इनोसेन्ट देख्नुहुन्छ तर भित्रबाट चाहिँ हुनुहुन्न।
डेन्जर। ए
Is not like that. Okay, is not like that, त्यही हो।
मलाई भने जस्तै होला
अनि उसको पनि हेर्दा इनोसेन्ट देख्छ कि है, तर हल्का चाहिँ अलिकति केटीपट्टि फोकस गर्छ कि हुन्छ नि।
अनि उहाँको कान्छाजीको?
सुन्नु न, अब लाइक अब गाडीहरू बस्दा पनि के अब केटीलाई अब को केटी आउँछ जस्तो हेरे हेरे के अरे क्या, दाइ दाइ ऊ हेर्नु न केटी हो त।
हो।
अब मलाई थाहा छ नि तपाईँलाई, हो किन भन्नु दिदी है। है
अनि उहाँको के छ?
दिदीको केही छैन, दिदी त राम्रो हुनुहुन्छ। ए नराम्रो
के छ नराम्रो
यही हो मौका, यही हो मौका भन्नु।
आज भन्न मौका पाएँ।
दिदीको त्यही हो, हल्का कहिलेकाहीँ जिस्किनुहुन्छ त्यति नै हो।
जिस्किनुहुन्छ?
हल्का।
त्यो नराम्रो बानी।
ओके, अब हजुरहरूको पालो,
ए ला अब गयो।
सबैले हो नि ला।
हाम्रो पालो।
सबैजनाको एउटा पोइन्ट भनिदिनुहोस् न, किनभने हामी अन्तिम चरणमा आइसकेका छौँ लगभग होइन। कान्छाजीले भनिदिनुहोस् न, पालै पालो एउटा छोटो छोटो कमेन्ट गरिदिनुहोस्।
नराम्रो चाहिँ सबै तिम्रो भन्नु
अहिले भन्, अहिले पछि हेर्न म बचाइदिन्छु भन्ने हो क्या?
ल सुरु गर भाइ।
सुरु गर्नुहोस्।
दाइ एकदम मायालु हुनुहुन्छ होइन।
कुन दाइ भन।
छेउको दाइ
अमित दाइ एकदम मायालु हुनुहुन्छ,
ल ठिक छ, भर्खर
बचिस् भन्ने होला कि मनमा
एकदम माया गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अलि त्यस्तै,
भनेपछि पोल खुल्यो।
कहिले कहिले भन
कहिलेकाहीँ
कहिलेकाहीँ
खुलेर बताउ,
नडराई भन्नुहोस्,
तर मापन हुन्छ है त्यसको।
कहिलेकाहीँ चाहिँ अलिक छुच्चो व्यवहार देखाउनुहुन्छ।
देखाउनुहुन्छ। उहाँले थप्पड हान्नु भएको छ कि छैन अहिलेसम्म?
त्यस्तरी त गर्नुहुन्न।
ए छैन। ओके, अब उहाँको
दाइ पनि एकदम मायालु हुनुहुन्छ। अनि
बचिस् भन्दै
तर
तर
तर भनौँ त
ओइ सरी, म तिम्रो फेरि भन्छु है, उसको फेरि भन्छु है, उसको त
हुन्छ
अनि
गर्लफ्रेन्डको बारेमा भएन नि त है, ल अर्कै भन्छु म। उसको बारेमा भन्नुपर्दा चाहिँ है, ऊ एकदम अब सबसे सानो उही छ है, एकदम क्युट, अब सबैले क्युट भनेर माया गर्नुहुन्छ। नराम्रो बानी चाहिँ त्यही हो, घरिघरि झनक्कै रिसाउँछ, त्यही हो।
झनक बहादुर हो।
हजुर, झनक्कै रिसाउँछ, त्यति हो।
ओके, ल तपाईँ
दाइ एकदम मायालु हुनुहुन्छ, केही नआएको कुराहरू हेल्प गर्नुहुन्छ। अनि नराम्रो कुरा त मैले त्यस्तो देखाएको छैन।
अब 3 बाँकी छ अझै। अनि उहाँको
ऊ एकदम छुच्ची छ,
एडभान्टेज लिइहाल्यो।
तर म भाइ हो, एकदम माया पनि गर्नुहुन्छ, माया गर्नुहुन्छ।
भाइ भनेर चाहिँ माया गर्नुहुन्छ। अनि उहाँ चाहिँ
दिदी त मेरो बेस्ट दिदी पनि हो, एकदम माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ। ओके, ल अब तपाईँको पालो, चारजनाको एउटा पोइन्ट भनिदिनुहोस्।
यसरी हेर्छु ल पहिला। अमित दाई एकदम हँसिलो हुनुहुन्छ है, जस राम्रो मान्छे हुनुहुन्छ उहाँ है।
लाग्दैन।
त्यति
जस नराम्रो पोइन्ट्स छैन होइन, जस राम्रो हुनुहुन्छ, हँसिलो हुनुहुन्छ। अनि जस उहाँको
छ भने पनि पत्ता लगाइराख्नु होला, हामी अर्को अन्तर्वार्तामा फेरि खुलाउनेछौँ।
या अनि उहाँ चाहिँ मलाई अलिक डिसेन्ट लाग्छ है, उहाँ हँसिलो भयो, उहाँ अलिक डिसेन्ट लाग्छ मलाई होइन।
अनि उहाँको ओ
अनि उहाँले पनि अब कति कुराहरूमा हेल्प गर्नु, हुन त सबैजनाले एकअर्कालाई हेल्प गर्नुहुन्छ, कहिलेकाहीँ गीतहरू गाउँदाखेरि पनि गाइरहेको बेला पनि होइन यसो भएन यसरी गर न भनेर मोडिफाईहरू गर्न सिकाउनुहुन्छ होइन। त्यो त्यसको लागि अहिले यहाँबाट पनि तपाईँलाई thank you भन्न चाहन्छु यस च्यानलको थ्रुबाट है।
वाउ,
अनि त्यही हो होइन।
अनि उहाँको अब
अनि अब हामी एकदम कुल छ मान्छे है, स्ट्रेट फरवर्ड छ मान्छे, उसको राम्रो पोइन्ट्स भनौँ न होइन, त्यही हो। अनि भाइ त मेरो प्यारो भाइ भइहाल्यो होइन, छँदै छैन।
नराम्रो भन्ने छँदै छैन। ओके, तपाईँ आफैको त अब के भन्नु है, उहाँहरूले भनिसक्नुभयो। यहाँमध्ये को रोमान्टिक हुनुहुन्छ एकदमै? एक्स्ट्रा गीत बाहेक अरू क्यारिकेचर गर्ने कोही हुनुहुन्छ? नाच्ने, क्यारिकेचर गर्ने कोही?
अमित दाइ हुनुहुन्छ
क्यारिकेचर गर्नुहुन्छ डान्समा चाहिँ?
क्यारिकेचर गर्दिनँ, डान्स पनि त्यो हावा डान्स हो कि, त्यसलाई के डान्स
डान्स गर्छ, डान्स अस्तिको स्टेप ल्यायो,
कहिलेकाहीँ यसो मुड चल्दा
अस्तिको स्टेप ल्यायो।
आफैले स्टेप निकालेको अनि आफैले कोरियोग्राफ गर्नुभएको थियो नि।
त्यो।
ओके, ठिकै छ। अहिले हामीलाई नाच्ने माहौल पनि छैन होइन, कुनै दिन मिलेछ भने सँगै नाचौँला। अब भने हामी अघि पनि भने अन्तिममा आएका छौँ। अब हामी यो आइडलभित्रकै कुरालाई नै जोड्न चाहन्छौँ। टप 12सम्म हुनुहुन्छ, के लाग्छ तपाईँहरूलाई, को बन्छ जस्तो लाग्छ नेपाल आइडल? यसो भनिरहँदा भन्नुपर्दा
अब त्यसरी त ठ्याक्कै अब कसलाई भन्ने गाह्रै पऱ्यो क्वेसन त होइन, तर जे होस् डिजर्भिङ टाइपको चाहिँ हुनुहुन्छ नेपाल आइडलको अहिले सिजन 2मा चाहिँ धेरै राम्रो कन्टेस्टेन्ट हुनुहुन्छ होइन।
आफूलाई आफूले आफूलाई चाहिँ नेपाल आइडल विनर बन्छु भन्ने कतिको लाग्छ?
अब सपना त छ होइन, सबैको अभियसली हुन्छ त्यो होइन, हेर्दै जाउँ, अब प्रयास गर्दै जाने हो, होपफुल छु।
होपफुल हुनुहुन्छ। तपाईँ चाहिँ आफै नेपाल आइडल बन्छु भन्ने कतिको अपेक्षित हुनुहुन्छ या यो चाहिँ बन्छ भनेर तपाईँलाई हुन्छ नि नामै तोकेर हुन्छ त्यो घुमिरहेछ कि उहाँको नाम?
अब म नि त्यही भन्छु, अब एउटा डिजर्भिङ वानले नेपाल आइडल जितेको राम्रो हो। र अब अमितले भने जस्तो हरेकको सपना छ यहाँ एउटा नेपाल आइडल बन्ने, मेरो पनि सपना छ। सो अब आफ्नो ठाउँमा मेहनत हुन्छ, एउटा लर्निङ प्रोसेस हुन्छ।
हजुर,
सो पछि हेरौँ के हुन्छ, तर जसले जिते नि डिजर्भिङ वानले जितोस् त्यही भन्न चाहन्छु।
तपाईँलाई कतिको ढुकढुक भइरहेछ अनि हुन्छ नि को चाहिँ बन्ला या अब मै बन्न पाए हुन्थ्यो भन्ने कतिको लागिरहेछ?
को चाहिँ भन्ला
हजुर,
भन्नै पर्ने कि? खासमा भन्नुपर्दा चाहिँ हामी 12जना होइन एकदम हुन्छ नि एकदम इक्वल छौँ के, 12जना इक्वल हामी छौँ। तर अब नेपाल आइडल त एकजना बन्छ है, त्यो एकजना चाहिँ मलाई को बन्छ जस्तो लाग्छ भन्दा चाहिँ जेन्ट्सै हुनुहुन्छ, नाम पनि भन्नुपर्छ पर्दैन होला।
लेडिज नै हुनुहुन्छ या जेन्ट्स नै हुनुहुन्छ? लाग्छ भने भन्नुहोस् न।
मलाई त्यो बन्नुहुन्छ चाहिँ
ओ
हुन्छ नि, उहाँ चाहिँ एकदम सबैजना भर्सटाइल छ है, तर अब आफूलाई लाग्ने चाहिँ मलाई चाहिँ एकदम विक्रम दाई मनपर्छ।
आफूले आफूलाई चाहिँ कतिको होपफुल हुनुहुन्छ?
अब त्यस्तो चाहिँ अब बन्ने त सबैको फर्स्टै हुन्छ, अनि मेरो पनि त्यही हो होइन, त्यही हो, आफ्नो 100% दिँदैछु, अब हेरौँ के हुन्छ।
ओके, कान्छोजीको के छ?
को बन्छ भन्दा पनि सबैजना डिजर्भिङ हुनुहुन्छ, सबैजना राम्रो गाउनुहुन्छ। त्यो को बन्छ भन्ने आफ्नो आफ्नो सबैजनाको होइन त्यो मेहनतले बताउँछ।
अब मै बन्न पनि सक्छु।
मेरो पनि बन्ने सपना त सबैको 12जनाको छ, मेरो पनि बन्ने सपना छ, त्यही हो।
ओके, तपाईँ नेपाल आइडल बन्नुभयो भने चाहिँ के गर्ने सपना छ ल भन्नुहोस् न, ड्रिम के छ?
अब म्युजिक इन्डस्ट्रीमा राम्रो राम्रो गीतहरू होइन पस्किनेछु, दर्शक इस्टाब्लिस सिङ्गर बन्ने मन छ।
एउटा इस्टाब्लिस सिङ्गर बन्ने मन छ?
दर्शक श्रोताहरूलाई राम्रो राम्रो गीतहरू सुनाउने छु।
ओके, तपाईँको के छ त्यही सेम क्वेसन?
सेकेन्ड क्वेसन के फर्स्ट क्वेसन?
ए ओके, तपाईँलाई चाहिँ कतिको ढुकढुक भइरहेछ, अब मै बन्न पाए हुन्थ्यो भन्ने पनि कतिको लागिरहेछ होइन? अनि नेपाल आइडल अथवा यो 12 जना मध्ये उहाँ चाहिँ बन्नुहुन्छ कि भन्ने को लागिरहेछ?
अब कम्पिटिसन हो होइन, सबैजनाले एक आफ्नो आफ्नो तर्फबाट त मेहनत गरिराख्नु भएको छ, त्यसै गरी मैले पनि आफ्नो तर्फबाट मेहनतै गरिरहेको छु होइन। जजेसहरूलाई प्लस अब दर्शकवृन्दहरूलाई पनि अब उहाँहरूको पनि मन जित्न सक्नुपर्छ होइन। अब उहाँ अब त्यही हो, आफ्नो 100% दिँदै जाने हो। अनि अब सबैजनाले यहाँ आउनुको अब सबैको गोल भनेको त नेपाल आइडल बन्नु नै हो होइन। तर अब नेपाल आइडल नबने पनि होइन, नेपाल आइडलबाट चाहिँ धेरै कुराहरू एक्सपिरियन्सहरू चाहिँ बटुल्न सफल हुन्छु होला भन्ने चाहिँ आफूलाई लाग्छ। अब हेरौँ के हुन्छ।
ओके, सबैजनाले धेरै कुराहरू सिक्नु भएको छ, सबैजना बेस्ट हुनुहुन्छ होइन, नत्र भने टप 12सम्म पुग्नु भनेको सानसानो कुरा पनि होइन। अब भने टप 12मा पुग्नु भएको छ सबैजना, दर्शकलाई के भन्न चाहनुहुन्छ? अनि हामी आजको लागि विशाल चौतारी टिभीबाट बिदा लिनुपर्ने हुन्छ। अब दर्शकलाई भन्नुहोस् के भन्न चाहनुहुन्छ, पालै पालै तपाईँबाट नै। दर्शकले के भन्नुहुन्छ, अब टप 12मा पुग्नु भएको छ, भोटिङहरू अब के कस्तो भइरहेछ
अब जजेसहरूको मन जितेर त टप 12सम्म आइपुगेँ होइन। अब मन जित्ने भनेको जजेस प्लस दर्शकवृन्दहरूको होइन। अहिलेसम्म दर्शकवृन्दहरूको पनि साथ सपोर्टहरू चाहिँ जस राम्रैसँग पाइरहेको थिएँ र आगामी एपिसोड्सहरूमा पनि आफ्नो प्रस्तुति चाहिँ राम्रै दिनेछु। अब नेपाल आइडल आउनुभन्दा अगाडि चाहिँ मलाई एकदम कम मान्छेहरूले चिन्नुहुन्थ्यो कि जब नेपाल आइडलमा आएँ एकैचोटि सबैजनाले चिनिदिनु भयो होइन। त्यसको लागि एउटा नेपाल आइडललाई पनि हृदयबाट thank you भन्न चाहन्छु एउटा प्लेटफर्मको लागि। र दर्शकवृन्दहरूलाई पनि होइन मेरो गीतहरू मन पराइदिनु भएकोमा पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु। र अब टप 12मा भोटिङ राउन्डमा पुगेको छु। यदि हजुरहरूलाई चाहिँ मेरो प्रस्तुति अझै राम्रो अझै हेर्न मन छ भने होइन हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ होइन।
छ भने?
म यहीँ भन्छु है, मेरो भोटिङको लागि चाहिँ अब दुईवटा थ्रुबाट चाहिँ जान सकिन्छ, एउटा एसएमएस र एउटा अनलाइन भोटिङको लागि।
हस् हुन्छ।
एसएमएसको लागि चाहिँ अब मेरो कोड रहेको छ 02, त्यसलाई चाहिँ 31009मा सेन्ड गरिदिन सक्नुहुन्छ। र अर्को भनेको अनलाइन भोटिङ चाहिँ नेपालभित्र र नेपाल बाहिरबाट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ रेस्पेक्ट एन्ड राइज भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अनलाइन भोटिङ हो। अनि त्यसरी भोट गर्न सक्नुहुनेछ। प्लिज मेरो लागि धेरैभन्दा धेरै भोट गरिदिनु होला।
ओके, पालै पालै ल तपाईँहरूको भोटिङ कोड के भन्नुहुन्छ दर्शकलाई भन्नुहोस्।
मलाई के लाग्छ भने म अलरेडी नै विनर छु होइन। टप 12मा आउनु भनेको एकदम गौरवको कुरा हो।
विनर हजुर,
एक्चुअली हामी सबैजना नै विनरै हौँ, तर पनि आइडल बन्ने सपना त सबैको छ। त्यो आइडल बन्ने सपना पुरा गर्नको लागि हामीले अडिसनदेखि नै जजहरूलाई जित्दै आएका छौँ। अब बेला कस्तो छ भने जजहरूको मात्र नभइकन हाम्रो अडियन्सहरूको पनि मन जित्नुपर्नेछ। त्यही हो, आफ्नो गीत म एकदम बेस्ट गर्नेछु। आफूले म 100% गीत दर्शक श्रोताहरूलाई सुनाउने नै छु।
भोटिङ कोड भनिदिनुहोस्।
हस्। मेरो भोटिङ कोड रहेको छ 05। मेरो भोटिङ कोड रहेको छ 05। 05 मोबाइलको मेसेज बक्समा गई 05 टाइप गरी 31009मा सेन्ड गरिदिनु होला। अनि अनलाइन भोटिङको लागि रेस्पेक्ट एन्ड राइज भन्ने एप्लिकेसन डाउनलोड गरी मलाई त्यसबाट भोट गर्न सक्नुहुन्छ, नेपाल बाहिरबाट पनि।
नेपालबाट पनि नेपाल बाहिरबाट ओके,
सबैजनालाई नमस्ते, म हिना मल्ल बराइलीकोबाट। अनि म चाहिँ के भन्नु चाहन्छु भने मलाई सपोर्ट गरिदिनु भएका, मलाई माया गर्नुभएका सबै मेरो होइन, मलाई माया गरिदिनु भएका सबै मानिसहरूलाई म होइन सबै दर्शकहरूलाई म धेरै धेरै धन्यवाद है, धेरै धेरै thank you भन्न चाहन्छु। हजुरहरूको सपोर्टले म यहाँसम्म आएको छु। हजुरहरूले मलाई मन पराइदिनु भएको छ अनि जजेसहरूले पनि हजुरहरूले गर्दा म यहाँसम्म आएको छु र म यहाँसम्म आउनु आफू आफूलाई धेरै भाग्यमानी पनि ठान्छु। र अब के भन्नु,
तपाईँको भोटिङ कोड अनि भोटको अपिल गर्नुहोस्।
अनि त्यसै गरी मलाई भोट गर्नुको लागि चाहिँ 04 टाइप गरी 31009मा सेन्ड गरिदिनुहोला। र अनलाइन भोटिङको लागि चाहिँ respect and rise app download गरी पनि भोटिङ गर्न सक्नुहुन्छ।
नेपालभित्रबाट पनि र नेपाल बाहिरबाट पनि। ओके, अब उहाँ चाहिँ एकदम सोचिराख्नु भएको थियो अघिदेखि, के खेलाइराख्नु भएको थियो दिमागमा कुरा?
वास्तवमा के भनौँ भनेर अब यसो मिलाएर भन्नु पऱ्यो नि त होइन।
हजुर
वेल अब त्यो मलाई चाहिँ अब मेरो पर्सनल हिसाबले चाहिँ विनिङ टाइपको फिल चाहिँ मलाई गोल्डन माइक पाउँदाखेरि नै भएको थियो। तर भने नि यात्रा यहीँसम्म टुङ्गाउन मन छैन मलाई, अझै अगाडि बढोस् भन्ने एउटा कामना छ, एउटा इच्छा छ।
हजुर,
सो त्यही हो, अब त्यो बेलाबाट यहाँसम्म यात्रा चाहिँ अब हजुरहरूको माया र मेरो दमले पनि अब यहाँसम्म आएँ म। अब यसपछि चाहिँ अब अभियसली अडियन्सहरूको सहायता चाहिन्छ, उहाँको भोट चाहिन्छ। सो यदि हजुरहरूले मलाई आगामी एपिसोड्सहरूमा पनि देख्न चाहनुहुन्छ भने चाहिँ मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ 03। सो 03 टाइप गरेर त्यसलाई 31009मा टेक्स्ट गर्नुहोस्, I mean send गर्नुहोस्। र त्यही हो, अनलाइन भोटिङको लागि चाहिँ नेसनल र इन्टरनेसनल को लागि चाहिँ respect and rise app download गर्नुहोस्। Thank you.
त्यहीँबाट गर्न सक्नुहुन्छ। ओके, पालो तपाईँको। लागिरहेछ उहाँलाई।
छैन।
मलाई नि हेर्नुपर्छ।
यो विशाल चौतारी हेरिरहनु भएको सबै दर्शकबिनहरूलाई त्यही भन्न चाहन्छु कि हाम्रो किशोर भाइले कुरा गरेको अघि नै होइन, हामीलाई जजहरूले मन पराएर यहाँसम्म ल्याइदिनु भएको छैन। अब चाहिँ तपाईँहरूको पनि हात रहेको छ। जसरी पहिला जसरी माया गर्नुभएको छ अहिले पनि त्यो मायाको खाँचो छ। राम्रो कलालाई कदर गरिदिनु होला होइन। त्यही हो, डिमोटिभेट भन्दा पनि के गल्ती छ त्यसलाई औँलाइदिनु होला। त्यो अवसर चाहिँ हामीलाई एकदमै जरुरी छ। हरूमा पनि राम्रो पर्फर्मेन्स गर्नेछु। हिजोका दिन
ओके ओके,
हामीलाई कमैले चिन्नुहुन्थ्यो, अहिले चाहिँ नेपाल आइडलले हामीलाई यतिको इन्भाइरोमेन्ट बनाइदिएको छ होइन। त्यही हो, नेपाली सङ्गीतलाई माया गर्नु होला। त्यही
अनि भोटिङको?
भोटिङ नमाग्ने।
मलाई चाहिँ यसरी अगाडि बढाउनको लागि चाहिँ भोट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म्यासेज बक्समा जानुहोस्, त्यहाँ चाहिँ मेरो भोटिङ कोड 01 हो, 01 टाइप गर्नुहोस् र त्यसलाई चाहिँ 31009मा सेन्ड गरिदिनुहोस्। र यसै गरी बाहिरबाट पनि अनि भित्रबाट पनि हाम्रो अनलाइन एप्सबाट पनि भोट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो रेस्पेक्ट एन्ड राइज एप्लिकेसन छ, त्यहाँबाट तपाईँले भोट गर्न सक्नुहुन्छ।
ओके, नेपाल आइडलको ताज जित्न जो सफल हुनुभयो भने टप 12सम्म पुग्नुभएको सबैजना विनर हुनुहुन्छ मेरो लागि र जति पनिले पनि त्यही भनेर तपाईँहरूलाई मोटिभेसन गर्नुहुन्छ। भोलिको दिनमा सबैजना गुड सिङ्गर बन्न सफल हुनुहुनेछ। यहाँहरू सम्पूर्णलाई शुभकामना आगामी दिनको लागि र सकेसम्म अब नेपाल आइडलको ताज नै जित्नुहोस् त भन्ने हाम्रो पनि चाहना हो। एकजना जो लकी हुनुहुन्छ उहाँले जित्नुहुनेछ र सबैजना गुड सिङ्गर र विनर नै हुनुहुन्छ मेरो लागि। टाइम दिनुभयो, thank you so much. तपाईँहरू सबैजनालाई अल the best भन्न चाहन्छु।
Thank you, thank you.
Thank you, thank you.
त्यही हामीलाई यसरी अवसर दिनुभएकोमा thank you.
आफ्नो बोल्ने प्रतिभा हुन्छ नि, अब त्यसलाई के इम्प्रुभ बोल्ने चान्स छैन हाम्रो, अनि हाम्रो नि बोल्ने त्यो।
बोल्ने चान्स दिनुभयो। ओके, आगामी दिनमा फेरि पनि हाम्रो भेट हुन्छ है त। Okay, thank you so much सबै।
हुन्छ, thank you.
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।